भारतका कुन कुन मन्दिर, मठ, धामहरूमा पुग्नु भएको छ तपाईँ?
यसै त ठुला ठुला म सबैमै गएको छु। यता माथि हिमालयदेखि रामेश्वरमसम्म। भारतको मन्दिरहरूको कहानीभन्दा अगाडि चाहिँ थोरै म जोड्न मन लाग्यो, यो रमाइलो छ। मलाई चाहिँ भारतमा एकचोटि चाहिँ समुद्र देख्न पनि जान मन लागेको, नेपालमा थिएन। अनि समुद्रहरू देख्न भनेर पनि मलाई गएको थिएँ। अनि तिनैतिर भारतको जता जता समुद्र छ म तिनैतिरको समुद्रमा गएर स्नान पनि गरेको छु। जति जति समुद्रको किनारहरूमा मन्दिरहरू छ भारतको, सबैमा म गएको छु भनौँ न। र
तपाईँलाई गएका ती मन्दिरहरू अथवा ती धामहरूमध्ये दिव्य लागेको र भनौँ न एकदमै आध्यात्मिक ऊर्जा प्राप्त गरेको अनुभूति भएको धाम कुन हो?
यसै त सबै धामहरू अति दिव्य छन्। हालाकि जति पनि समुद्र किनारमा बनेका इन्डियाका धामहरू छन् ती असली भने होइनन्। जति द्वारिका जो समुद्रमा थियो त्यो असलीवाला द्वारिका समुद्रमा गइसकेका छ। यता हाम्रो अर्को मन्दिर पनि छ, त्यो पनि त्यस्तै समुद्रको किनारमा छ, त्यो पनि असली चाहिँ समुद्रले खाइसक्यो, त्यो समुद्रमा गइसक्यो। त्यो अहिले चाहिँ त्यसको प्रतीक स्वरूप अर्को चाहिँ बनाएको छ त्यहाँ। र हरेक भूमिहरू नै अति दिव्य छन् भारतका, नेपालका। त मलाई यो नेपालमा हिँड्दा, भारतमा हिँड्दा धरतीमा हिँडेको जस्तै लाग्दैन। यहाँ चाहिँ मलाई त्यो धार्मिक ऊर्जामा, त्यो हावामा, त्यस्तोमा मलाई उडिरहेको जस्तो अनुभूति हुन्छ। यो क्षेत्रमा नै त्यो हुन्छ कि यस्तो भइदिन्छ कि यो धरतीमा हिँड्दा शरीर फुलको थुङ्गा जस्तो हलुङ्गो भइदिन्छ, आफै चङ्गा भएर उडेको जस्तो अनुभूति हुन्छ। हर ठाउँमा त्यस्तै छ यहाँ त, हरेक ठाउँ। मन्दिरहरूको त छुट्टै कहानी नै छ, मन्दिर त अति दिव्य छन्, तर हरेक ठाउँ पाइला पाइलामा तपाईँले काठमाडौँमा किन चाहिँ मन्दिरै मन्दिर छ होला यसो विचार गर्नुभएको छ? एउटा भए पशुपति थियो त, अरू किन चाहिएको थियो त? नेपाल भनेको त्यस्तो ठाउँ हो कि काठमाडौँ भनेको तपाईँले यहाँबाट यहाँ जाँदा पनि मन्दिर देख्नुहुन्छ। त्यो भनेको तपाईँ जहाँ जाँदा पनि झुकिरहनु परोस्, भगवान्लाई पल पल नभुलोस्। भगवान्को मार्ग बडो कठिन मार्ग, तरबारमा हिँड्ने जस्तो मार्ग भन्छन्, त्यस्तो कठिन छ भागवत मार्ग। निश्चित पनि भगवान्सँग मिल्ने मार्ग सजिलो त छैन, हालाकि सबै मान्छेहरू सजिलो भएको जस्तो अनुभूति गर्छन्।